आज हिमाली च्यानलमा यहाँहरूलाई हामी स्वागत गर्न जनाउन चाहन्छौँ। अनि विशेष यहाँहरूलाई आज हिमाली च्यानलको युनिट अभिनय खातीको घरमा आइपुगेका छौँ, जसले नेपाल आइडलमा एउटा राम्रो गीतहरू प्रस्तुत गरेर सम्पूर्ण एउटा सङ्गीत एउटा रुचाउनेहरूमा एउटा राम्रो प्रभाव छाडेका छन् अभिनय खातीले। अनि आज सम्पूर्ण दार्जिलिङ पहाडलाई मात्रै नभएर आज नेपाली भाषीलाई नै उसले एउटा गर्वित तुल्याएको छ। अनि आज हामी हिमाली च्यानलको युनिट अभिनय खातीको घरमा आइपुगेका छौँ। अनि उहाँका आमा बाबासँग हामी बात मार्नेछौँ। अभिनय खाती त नेपालमा एउटा हिजोको दिन मात्रै पनि होइन, एउटा उहाँको गाला राउन्डमा राम्रो प्रदर्शन दिएका थिए। इभन जजहरूले पनि उनको बारम्बार प्रशंसा गरिराखेको छ। अनि तपाईँहरूले पनि धेरै सहयोग पुर्याइराख्नु भएको छ। आउनुहोस्, आज हामी उहाँका अभिभावक आमा अनि बाबासँग बात मार्नेछौँ। विशेष जानकारी यहाँहरूको समक्ष हामी। दर्शकवृन्द, अब हामी यहाँनिर अभिनय खातीको घरमा गइराखेका छौँ। अनि साँच्चै नै अभिनय एउटा के भने एउटा अस्कल एउटा संस्कारमा हुर्केका एउटा भाइ पनि हुनुहुन्छ। अहिले नेपाल आइडल सिजन 6मा एउटा डरलाग्दो प्रभाव पारिराखेको छ। दर्शकहरूको सँगसँगै जजहरूको पनि मन जितिराखेको छ अनि सम्पूर्ण पहाडलाई नै एउटा गर्वित तुल्याएको छ। अनि आज हामीसँग यहाँनिर अभिनय खातीका मातापिता हुनुहुन्छ। अनि हिमाली च्यानलको युनिट यहाँनिर हामी आएका छौँ। यहाँहरूलाई नमस्कार। नमस्कार। अनि अभिनय खाती साँच्चै नै अहिले के भनौँ, सोसियल मिडियादेखि लिएर अनि हाम्रो सम्पूर्ण पहाडमा नै उसको चर्चा हामी सुनिराखेका छौँ। जुन प्रकारले उनले नेपाल आइडलमा एउटा प्रस्तुति दिइराखेको छ, दर्शकहरूको साथसाथै जजहरूको पनि हामीले त्यहाँनिर प्रशंसा पाइराखेका छौँ। As a father, as a mother है, आमा बाउलाई कस्तो अनुभव हुँदो रहेछ? तपाईँबाट सुरु गर्नु।
अब विशेष त अब च्यानल हेरेर बस्नुभएका सबै दर्शक महानुभावलाई हामी आमा बाउको तर्फबाट नै नमस्कार भन्न चाहन्छौँ।
नमस्कार भन्न चाहन्छौँ।
र फर्स्ट अफ अल अब अहिलेसम्म चाहिँ अब हामीलाई नानीको लागि जुन सपोर्ट पाइरहेका छौँ दर्शकहरूकोबाट, अचानकै अब नानीहरूले अब तल अब सिलगढीमा अब नेपाल आइडलको अडिसन दियो होइन, अब त्यसमा अब अचानक छिरेर गयो भनौँ न, फर्स्ट राउन्ड छिरेर गएपछि अब हामीले पनि सोचेको थिएनौँ कि यहाँसम्म आउँछ भनेर। किनकि हामीलाई पहिला अब चाहिँ नेपालमा जाँदाखेरि चाहिँ अब मेन चाहिँ हामीलाई भोटिङ राउन्डको धेरै समस्या थियो, किनभने यहाँबाट भोटिङ गर्नु सजिलो छैन। टप 16मा पुगेपछि त झन् हामीलाई झनै अब यो यहाँसम्म आउँछ भनेर हामीले सोचेको पनि थिएनौँ। तर अहिले चाहिँ हामीलाई नै अब विश्वास पनि लाग्दैन कि यति हामीले सपोर्ट पाइरहेको छौँ क्या, यति साह्रो सपोर्ट पाइरहेको छौँ, हामीलाई अब विश्वास पनि लागेको थिएन।
हजुर।
तर अब सबैले अहिलेसम्म सपोर्ट गरिदिइरहनु भएको छ। अहिले टप 7सम्म स्मुथली गइरहनु भएको छ होइन।
हजुर, हजुर।
अन्त आउँदो राउन्डहरूमा पनि अब दर्शक महानुभावलाई हामीलाई यसरी नै नानीलाई सपोर्ट गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् भनेर चाहिँ अब हामी रिक्वेस्ट गर्न चाहन्छौँ होइन।
हुन्छ, एकदमै। हजुर, आमा, तपाईँ एउटा आमा, तपाईँले पनि हेरिराख्नु भएको छ नि, तपाईँ आफै पनि त्यहाँनिर त्यो सोमा पनि जानुभयो होइन, अनि कस्तो अनुभव हुँदो रहेछ है तपाईँको एज अ आमा?
हजुर। सर्वप्रथम त सबै दर्शक महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु, सधैँ साईराम भन्न चाहन्छु है।
हजुर।
मेरो नानी चाहिँ अब त्यसको गीतको त्यसलाई गाउनु एउटा रुचि भन्दाखेरि चाहिँ त्यसले सानैदेखि त त्यस्तो रुचि देखाउँथेन है। बिचमा गएर चाहिँ क्लास 11 12 पुगेपछि चाहिँ त्यसले आफै आफ अब त्यसले एउटा गायन क्षेत्रमा रुचि देखाउन थाल्यो होइन, रुचि देखाउन थाल्यो। अन्त एउटा क्लास 12 पढ्दाखेरि उता एपिएस अब त्यो विद्याज्योति स्कुल पढ्यो, तर त्यसले कुनै दिन पनि स्कुलमा पनि कुनै दिन एउटा प्रोग्राम गरेन। त्यसले अचानक त्यहाँदेखिको क्लास 10सम्म विद्याज्योति पढेर 11मा उता एपिएस गयो है सिलगढी। त्यहाँ गएर चाहिँ अचानक एउटा स्कुलबाट एउटा गीत गायो त्यसले फर्स्ट। त्यहाँदेखिको सानैदेखि बाल विकास त जान्थ्यो, बाल विकास जान्थ्यो, तर कहिले घरमा यस्तो गुनगुनाउने, गीत गाउने, यस्तो अब रुमभित्र बस्दा बाथरुमतिर जाँदा कहिले गीत गाउने यस्तो गरेको थिएन। त्यहाँदेखि अचानक त्यसरी गाउन थाल्यो। त्यहाँदेखि हामीले पनि सोच्यौँ अब नानीले अरे तेरो त मिठो आवाज रहेछ त, अब तैँले त क्लास गर्नुपर्ने रहेछ, क्लास गर्छस् भनेर भन्दाखेरि कहाँ गर्नु क्लास, बिजनबारीमा त क्लासै त गराउँदैन भनेर भन्यो। त्यहाँदेखि चाहिँ हामीले अब हाम्रो एउटा नन्द थियो बहिनी, बहिनीले भन्यो मैले नै क्लास गरेको जग्गामा कलकत्तामा गरोस् न भदैले भनेर चाहिँ उसको मार्फत चाहिँ त्यो के भन्छ गुरुलाई भनिदियो। त्यहाँदेखि चाहिँ नानीले त्यहाँ क्लास गर्नु थाल्यो। फेरि उसले त्यो भोकल क्लास उता जोइन गरेकोले गर्दाखेरि कलेज पनि उतै गर्छु भन्यो। त्यहाँदेखि कलकत्तै कलेज गऱ्यो है। त्यहाँदेखिको त्यतै क्लास पनि गर्दै गऱ्यो। अहिले चाहिँ नानीले क्लास गरेको 6 साल भयो है, अहिले 6 साल रनिङ हुँदैछ। अहिले पनि गर्दैछ अनलाइन। अब अहिले त काठमाडौँमा छ हो, काठमाडौँमा छ, त्यसले गर्दा अनलाइन क्लास गर्दैछ अहिले चाहिँ।
अनलाइन क्लास। आफ्नो छोराको यो उन्नति होइन, एउटा राम्रो कुरा देख्दै गर्दा साँच्चै नै खुसी हुन्छ। अनि हामीलाई थाहा छ तपाईँहरू पनि एउटा सङ्गीत ब्याकग्राउन्डबाटै हुनुहुन्छ, गाउनुहुन्छ है। अनि सुनिराखेका थियौँ एउटा अब ठुलो सपना एक दिन र ठुलो स्क्रिनमा देख्ने, गाउने होइन, ठुलो एउटा आफ्नो छोरालाई अहिले अब त्यो नेपाल आइडल जस्तो ठुलो एउटा स्क्रिन होइन, ठुलो एउटा पर्दामा, त्यो पनि अहिले राउन्ड 7मा पुगेको छ।
स्क्रिनमा देख्ने
त्यो देख्दै गर्दा कस्तो अनुभव हुँदो रहेछ तपाईँको? आफू नभए पनि छोरा त्यहाँ पुग्दै गर्दा केही सक्सेस आमा चाहिँलेबाटै। हजुर हजुर
आमाबाटै सुरु गरौँ है। अब के भन्छ, हामीले सोचेको पनि थियौँ, नानी यहाँ पुग्छ भनेर सोचेको पनि थियौँ होइन। अब पहिला सिलगढीमा फर्स्ट अडिसन सिलगढीबाट थियो, त्यहाँदेखिको 1 महिना 1.5 महिनापछि त्यसको रिजल्ट आयो। अब हामीले त्यति बेलासम्ममा अब ए रिजल्ट नआउने रहेछ नानी, तँ आउट भएछस् भनेर मैले त्यसरी भनेको थिएँ नानीलाई है।
हजुर हजुर हजुर।
अन्त त्यसले भनेको थियो, ए त होस् अब त्यो सक्सेस हुन्छ जस्तो लागेको पनि थिएन आमा भन्दै भनेको थियो त्यसले होइन। तर त्यहाँबाट 1 महिना 1.5 महिना बादमा डाइरेक्ट उता काठमाडौँबाट म्यासेज आयो, त्यसलाई म्यासेज आयो तिमी सेलेक्ट भएको छौ, काठमाडौँ आउनुपर्छ भनेर म्यासेज आयो त्यसलाई। अन्त म अफिसमा बसिरहेको थिएँ, आमा म सेलेक्ट भएछु भनेर त्यसले खाती परिवारमा हाल्यो। हाम्रो खाती परिवार छ एउटा, हाम्रो ग्रुप छ, त्यसमा वाट्सएप ग्रुप, त्यसमा त्यसले म सेलेक्ट भएछु भनेर हालेको थियो। यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो। मेरो त्यो इच्छा थियो कि पहिल्यैदेखि म आफू त म सिङ्गर हुन चाहन्थेँ, तर म सिङ्गर हुन पाइनँ, सकिनँ। तर मेरो छोरा चाहिँ अब जे होस् म अब फाइनल अब के भन्छ विनरै नभए पनि के भन्छ स्टेप बाई स्टेप चढ्दै नगए पनि एकपल्ट त्यो स्क्रिनमा चाहिँ देख्न पाउने रहेछु भनेर मलाई कस्तो खुसी लागेर म पुरा उफ्रे स्टाफहरूलाई पनि भनेँ, सबलाई मेरो नानी सेलेक्ट भएछ भन्दै भनेँ है। अन्त त्यहाँदेखि सबैजना खुसी हुनुभयो। अन्त त्यहाँदेखि काठमाडौँ गयो नानी है। काठमाडौँ गएपछि अब जति अब राउन्डै पछि अब योपालि त नानीलाई आउट हुन्छ होला भने छिर्दै गयो छिर्दै गयो, आफूलाई पुरा अब एकदमै खुसी भयो है।
हजुर।
भए अब त्यो के भन्छ ठुलो स्क्रिनमा हेर्ने सपना थियो, त्यो सपना त नानीले पुरा गर्दैछ। अब अहिले नपत्याउँदा नपत्याउँदै नानी अहिले टप 10, 11, 9 हुँदै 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 नानी अहिले टप
7
टप 7
7मा आइपुगेको छ है।
7 भयो।
एकदमै खुसी लागिरहेछ। झन् यताउति जाँदाखेरि अब आज साई समितिमा गएको थिएँ म है, आइडलको आमा, साईराम आइडलको आमा भन्दै सबले हक गरेर कस्तो भाग्यमानी भन्दै भन मलाई कस्तो प्राउड फिल भयो है।
हजुर।
अब त्यसमा प्राउड फिल गरायो, खुसी लागिरहेछ नि त्यसमा चाहिँ।
छोराले प्राउड फिल गरेको छ। हजुर हजुर। अनि साँच्चै नै आज बाउ आमालाई मात्रै होइन दर्शकवृन्द, आज सम्पूर्ण दार्जिलिङ पहाडलाई नै एउटा गर्वित तुल्याएको छ हामीले अभिनय खातीले है।
हजुर
उहाँको स्वरले आज हामी पनि गर्वित छौँ। अनि हाम्रो अझै प्रार्थना, अझै शुभकामना, शुभेच्छा यही छ कि तपाईँहरूको सपोर्ट सहयोगले होइन त्यो फाइनल राउन्डमा पुग्नेछ भन्ने कुरा।
हजुर
अनि तपाईँ पनि एउटा गाउने हुन्छ, अनि किन आज यो एउटा मौका छ, अवसर छ, तपाईँले अघि भनिहाल्नुभयो आफू पनि एउटा सिङ्गर हुने, तर पनि छोरा त्यो स्टेजमा पुग्दै गर्दा है एउटा आफ्नै सफलता जस्तै है भइरहेको छ।
हजुर हजुर।
एउटा गीत, एउटा लाइन जाओस् न दर्शकहरूको लागि।
सिङ्गर त म होइन, अब सिङ्गर चाहिँ छोरा होस् भन्ने इच्छा हो।
हजुर
र अब उहाँ सँगसँगै अब उहाँ आमा पनि एकदमै सङ्गीत प्रेमी नै हो भनौँ न होइन, मलाई पनि
आमा, हजुर,
सङ्गीत प्रेमी हो म चाहिँ, हो
गाउने इच्छा हो।
सङ्गीत
अब
साँच्चै नै सङ्गीत प्रेमी नै हो म।
प्रेमी, अनि उहाँ एकदम गाउने पनि हो। हजुर हजुर हजुर।
म चाहिँ इन्करेज गर्ने मात्रै हो। म चाहिँ यति नै म भन्छु नानीलाई, अब एउटा कलाकारको लागि स्टेज भनेको चाहिँ एउटा मन्दिर हो। मन्दिरमा चाहिँ सानो होस् चाहे ठुलो होस्, यतै श्रद्धा भावले चाहिँ त्यो मन्दिरमा चाहिँ अब आफ्नो प्रस्तुति दियोस् र अघि बढोस् भन्ने चाहिँ मेरो इच्छा हो होइन। त्यो सँगसँगै अब आमा पनि अगाडि बढ्यो भने चाहिँ मेरोबाट एकदम सपोर्ट छ।
होइन, एकदमै साँच्चै नै सफल एउटा छोरा अथवा कसै व्यक्तिको पछाडि यस्ता सोच भएको व्यक्तिहरू हुन आवश्यक छ, जसले चाहिँ जहिले पनि ब्याकबाट पुस गरिराखेको हुन्छ। अनि यो हामी प्रत्यक्ष रूपमा देखिराखेका छौँ। तपाईँको सपोर्टले आज अभिनय त्यो ठाउँमा पुगेको छ। एउटा लाइन जाओस् न, एउटा छोराको त्यो अवसरमा तपाईँ पनि एउटा गाउने हुनुहुन्छ।
दारीमा बसेर रुन पाऊँ, मनको पीडा आँसुले धुन पाऊँ।
यो चाहिँ भन्नुपर्दा नानी पहिला अलिअलि गाउनु ओर्नु त गाउँदै नै थियो, तर त्यसरी अब कसैलाई पनि गाउँछ भनेर पनि थाहा थिएन होइन।
हजुर।
त्यो गाउँदा गाउँदै एकपल्ट सिलगढीबाट चाहिँ उसले मलाई सानो क्लिप गाएर पठाएको थियो। अब त्यहाँदेखि नै उसले गाउने रहेछ भनेर चाहिँ अब मलाई थाहा भयो क्या। यतिकै पछि अब कोभिडको टाइममा यहाँ घर आएको थियो। अनि कोभिडको टाइममा घर आउँदाखेरि चाहिँ जिटिएले नै एउटा अनलाइन कम्पिटिसन गराएको थियो। त्यो अनलाइन कम्पिटिसनमा चाहिँ नानी फर्स्ट भएको थियो क्या। त्यतिकै अब यसरी सिक्दै थियो, गाउँदै थियो। त्यहाँदेखि पछि अब कार्निभल आइडल भयो 2022मा। कार्निभल आइडलमा पनि सेकेन्ड रनर अप भएको थियो। अन्त अहिले हालैमा त अब तपाईँलाई थाहै छ, अब जिटिए आइडल अब हाम्रो दार्जिलिङकै, मलाई लाग्छ यो दार्जिलिङको चाहिँ सबैभन्दा ठुलो म्युजिक कम्पिटिसन सांस्कृतिक उयो हो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ अहिले चाहिँ होइन।
हजुर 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 हजुर।
अब यसमा पनि अब समष्टि लेभलबाट त ऊ समष्टि आइडल भएको थियो र अब जिटिए आइडलमा पनि उसको लागि जाने एकदमै इच्छा थियो। तर अब नेपाल आइडल गएपछि चाहिँ अब उहाँहरूको एउटा एग्रिमेन्ट साइन हुँदो रहेछ, त्यसले गर्दाखेरि अब त्यहाँबाट यहाँ आउनु सकेन। प्लस अब उता अब यो विकको सुट भएर अर्को विक अब उनीहरूको त्यो सो रिलिज हुन्छ, अब अर्को विकको लागि फेरि कन्टिन्यू प्र्याक्टिस भइहाल्छ। अब 2-3 महिनादेखि नेपाल काठमाडौँमा कन्टिन्यू छ, त्यसले गर्दा जिटिए आइडलमा उसले अब आफ्नो पार्टिसिपेट गर्नु पाएन। उसलाई पनि अब एकदमै विश्वास चाहिँ लागिरहेको छ। अब जे होस्, अब अहिले अब अन्तर्राष्ट्रिय मञ्चमा छ र अब दर्शकहरूको सबैको सपोर्टले गर्दाखेरि अब यहाँसम्म आइपुगिरहेको छ। र हामी अब अहिले चाहिँ बिजनबारी कला सङ्गमको ब्यानरमा अभिनय खाती फ्यान क्लब खोलेर चाहिँ यहाँनिर अब हामीले भरपुर सपोर्ट जुटाउने कोसिस गरिरहेको छौँ होइन। र सबै सङ्घ संस्था इन्डिभिजुअल मानिसहरूले बाहिरदेखि पनि हामीलाई सपोर्ट गरिरहनु भएको छ। इभन सिक्किम नेपालबाट पनि सपोर्ट गरिरहनु भएको छ। हामीलाई दुबईबाट पनि धेरै सपोर्ट आयो, अमेरिकाबाट, लन्डनबाट पनि हामीलाई सपोर्ट आयो, इजरायलबाट पनि धेरै सपोर्ट गर्नुभएको छ हामीलाई हो। अन्त अहिले यसरी अब सबै जग्गा सपोर्ट पाइरहेको छौँ। अब यसरी स्मुथली टप 7सम्म चाहिँ पुगिरहेको छ। अब फर्दर पनि अब यसरी नै श्रोतावृन्दले यसरी रुचाइदिनु भयो भने, सपोर्ट गरिदिनु भयो भने अवश्य नै नेपाल आइडलको ट्रफी दार्जिलिङ भित्र्याउन सक्छ कि भन्ने हामीलाई एकदमै आशा लागिरहेको छ भनौँ न।
दुईवटा सो छ।
हजुर हजुर, साँच्चै नै दर्शकवृन्द, आज तपाईँहरूको साथ सहयोगले गर्दा हाम्रो होइन दार्जिलिङको छोरो एउटा खिलेको छ, फुलेको छ होइन। अनि हामी चाहन्छौँ कि उसको यो मौकाले भोलिको दिनमा एउटा फर्स्ट आओस्, एउटा सङ्गीत एउटा कलाकारले त्यो पाउनु पर्ने त्यो एउटा क्षेत्र, त्यो ठाउँ पाओस् अनि सम्पूर्ण पहाडलाई नै एउटा गर्वित तुल्याओस् है। अनि हाम्रो सम्पूर्ण हिमाली च्यानलको तर्फबाट पनि दर्शकहरूलाई हामी यही आवेदन गर्न चाहन्छौँ कि तपाईँले जति अहिलेसम्म सपोर्ट गर्नुभयो त्यसको कारणले गर्दा राउन्ड 7मा पुगेको छ। अब राउन्ड 6, त्यस पछाडि 5, त्यहाँनिर फाइनल राउन्डमा पुग्छ। तपाईँको साथ सहयोगको एकदमै खाँचो छ है।
हजुर
अनि तपाईँहरूले जति भनिहाल्नुभयो, अब हामी 7 त हिजो भयो है, अब अर्को प्रक्रिया के हुन्छ?
हजुर।
अब कसरी उसको भोटिङ राउन्ड सुरु हुन्छ अथवा कसरी अगाडि बढ्छ अझै?
भोटिङ राउन्ड कसरी सुरु हुन्छ भन्दा चाहिँ शनिबार बेलुकाको जुन चाहिँ सो हुन्छ 9 बजीको, त्यति बेला चाहिँ त्यो 9 बजीदेखि उता चाहिँ भोटिङ लाइन सुरु हुन्छ।
हजुर हजुर हजुर
तर अब नेपालमा हो भने त उहाँहरूले सजिलैसँग अब ई सेवाबाट उहाँहरूले भोटिङ गर्नु सक्नुहुन्छ।
हजुर
तर हाम्रो इन्डियामा चाहिँ भोटिङ प्रोसेस अलिकति कठिन भएकोले गर्दाखेरि उहाँहरूले दिनुभएको जुन चाहिँ एप थियो त्यो एप पनि नचल्दाखेरि चाहिँ अब हामीलाई एकदमै समस्या भइरहेछ।
हजुर
र जति पब्लिकले अब कला सङ्गमको क्युआर कोडमा भयो अथवा नानीकै पनि क्युआर कोडमा जति सपोर्ट गर्नुहुन्छ, त्यो सपोर्टबाट जति पनि हाम्रो पैसाहरूले क्यास कलेक्सन हुन्छ त्यो हामी नेपाल हामीले एउटा टिम राखेको छौँ, त्यो टिमलाई फरवर्ड गर्छौँ र उहाँहरूले चाहिँ त्यो पैसाले चाहिँ उहाँहरूले चाहिँ ई सेवा थ्रु भोटिङ गरिदिनुहुन्छ। अन्त प्रत्येक राउन्डमा अहिलेसम्म यसरी नै चलिरहेको छौँ हामी, यसरी नै चलिरहेको छौँ।
चलिराखेको छ। हजुर, हिजोको दिनमा शनिबार एकदम राउन्ड 7 भएको थियो, अब त्यसको रिजल्ट आउनेवाला मङ्गलबार
हजुर, मङ्गलबार होइन, अब हामीले यो मङ्गलबारसम्म 2-3 बजीसम्म भोटिङ राउन्ड हुन्छ, त्यति भोटिङ राउन्ड क्लोज हुन्छ।
त्यति बेलासम्म।
सेभेनको लागि चाहिँ अब हिजो 9 बजीदेखि भोटिङ राउन्ड खुल्ला भयो।
हजुर हजुर
हजुर,
त्यहाँदेखि अब मङ्गलबार 2 बजीसम्म चाहिँ भोटिङ राउन्ड खुल्ला हुन्छ।
हजुर हजुर हजुर
त्यहाँदेखि चाहिँ फेरि मङ्गलबार उसको 7को सो फेरि सुट हुन्छ।
सुट हुन्छ।
हजुर
सुट भएपछि चाहिँ त्यहाँदेखि चाहिँ त्यो मङ्गलबारदेखि चाहिँ फेरि यो भोटिङ जान्छ। त्यहाँ यो भोटिङले चाहिँ 7बाट सक्सेस भएर 6मा जान्छ।
हजुर 6मा जान्छ।
हजुर,
हजुर हजुर
अब भोटिङ राउन्डमा अब उसले अब हाइएस्टमा अब लोएस्टभन्दा माथि आउनु सक्यो भने चाहिँ लोएस्ट जो हुन्छ ऊ त
6मा जान्छ।
हजुर हजुर यस यस
आउट हुन्छ, लोएस्टभन्दा अलिकति माथि आउनु सक्यो भने चाहिँ अब टप 6मा जान्छ।
6मा। हजुर
त्यहाँदेखि अब टप 6मा पनि त्यही प्रक्रिया हो, अब हामीले यसरी नै कलेक्सन गर्ने हो, पब्लिक सपोर्ट जुटाउने हो।
हजुर
त्यसलाई फेरि नेपाल पठाउने हो, त्यहाँबाट फेरि भोटिङ गर्ने हो, यस्तै प्रक्रिया छ।
हजुर।
तर अब भोटिङ सिस्टम सजिलो भएको भए चाहिँ अब हामीले जति अहिले सपोर्ट पाइरहेको छौँ नि, सपोर्ट गर्नु चाहनेले पनि सपोर्ट गरिरहनु सक्नु भएको छैन क्या। अब कसरी हाल्ने, कसलाई दिने, अब सबैले फेरि क्युआर कोडमा पैसा हालेर सपोर्ट गर्नु पनि अब उहाँहरूले अब अलिकति असुविधा हुन्छ नि त। त्यसले गर्दाखेरि अब यदि एप थ्रु भोटिङ हुनु हो भने त अब उहाँहरूले घर घरै बसेर सबैले कम्ती बेसी एक एक भोट दिँदाखेरि पनि धेरै नै राम्रो हुने थियो क्या।
धेरै हुन्थ्यो,
अब त्यसले गर्दा अब हामीले अब यही प्रक्रियाबाट गरिरहेको छौँ, तर पब्लिक र पनि सोधी सोधी खोजी खोजी पनि अब हामीलाई सपोर्ट गरिरहनु भएको छ, धेरै नै सपोर्ट पाइरहेको छौँ, धेरै माया पाइरहेको छौँ होइन।
आज हजुर, आज जति पनि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि यो विषयमा अनभिज्ञ हुनुहुन्थ्यो भने सोझै यहाँनिर अभिनय फ्यान्स क्लब ग्रुप छ, अनि त्यस पछाडि कला सङ्गम, अनि यहाँनिर हामीले क्युआर कोड पनि तपाईँको लागि राखिदिएका छौँ। जानकारीहरू तपाईँले यसमा पनि तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
सिधै अभिनय यहाँनिर फ्यान्स क्लब ग्रुपलाई जान्छ, त्यस्तै फेरि भोटिङको लागि सोझै त्यो रकमहरू प्रयोगमा हुनेछ भन्ने कुरा तपाईँलाई जानकारी हामी दिन चाहन्छौँ।
हजुर एकदम हजुर। फेरि कला सङ्गमले जुन हिसाबले उहाँहरूले यो काम गर्नु एकदमै ट्रान्सपरेन्ट क्या। उहाँहरूले अब मैले पनि नानीको अस्ति कला सङ्गमको बिचमा क्युआर कोड बिग्रेको थियो, त्यो चलेको थिएन, नचल्दाखेरि मैले नानीको क्युआर कोडै केही दिनको लागि हामीले चलायौँ र नानीको पनि स्टेटमेन्ट उहाँहरूले निकाल्नुहुन्छ र कला सङ्गमको स्टेटमेन्ट निकाल्नुहुन्छ, सेक्रेटरी प्रेसिडेन्ट सबैले साइन गरेर लु है यो वर्ष महिना चाहिँ यति कलेक्सन भएको छ भन्नुहुन्छ। त्यो चाहिँ हाम्रो टिमलाई ह्यान्डओभर गरेर फेरि नेपाल ट्रान्सफर गर्छौँ। फेरि यो नेक्स्टमा अब कति कलेक्सन भयो भनेर चाहिँ अब उहाँहरूले फेरि ट्रान्जेक्सन डल्लै हिस्ट्री निकाल्नुहुन्छ क्या। एकदमै ट्रान्सपेरेन्ट छ फेरि, किनकि कतिलाई अब त्यो अलिकति अब अर्काको क्युआरमा हालेको पैसाले सही जग्गामा भोटिङ भएको छ कि छैन भन्ने पनि त अब मनमा लागिरहेको हुन्छ नि त। मैले सपोर्ट त गरेँ तर त्यो सपोर्ट सही जग्गामा पुगेको छ कि छैन भन्ने पनि मनमा लागिरहेको हुन्छ, तर त्यस्तो केही छैन। एकदमै कला सङ्गमले भोलिको दिनमा जब यो आइडलको हाम्रो यो प्रोग्राम सकिन्छ त्यसपछिको जति पनि हामीले भोट गरेको छौँ, जति पनि स्टेटमेन्टहरू छ, त्यो ट्रान्जेक्सनहरूको स्टेटमेन्टहरू छ, त्यो डल्लै नै कला सङ्गमले चाहिँ सार्वजनिक गरेर बिजनबारी लाइब्रेरीमा चाहिँ झुन्ड्याइदिन्छु भनेर भन्नुभएको छ, जसले आएर पनि हेर्न सक्नुहुन्छ। यो एकदमै ट्रान्सपरेन्ट छ।
एकदमै हामी कला सङ्गमलाई पनि उहाँको कार्यको लागि सराहनीय हामी गर्छौँ, उहाँले राम्रो काम गरिराख्नु भएको छ। अनि यो भयो तपाईँले यसमा अझै तपाईँले यसलाई जानकारी पाउनुभएको थियो भने यसरी तपाईँले निरन्तर हाम्रो अभिनय खातीलाई तपाईँले सपोर्ट गरिदिनुहोस् ताकि हामी उसलाई होइन यो पालिको यो नेपाल आइडलको विनरको रूपमा हामी देख्न चाहन्छौँ।
हजुर, देख्न चाहन्छु।
अनि एज अ फेरि त्यसमा आउँ है, तपाईँले हामी एभ्री एपिसोड हामी हेर्छौँ, गाएपछि होइन अभिनयले गाएपछि त्यहाँनिर जजहरूले एउटा राम्रो कमेन्ट गरेको सुन्छौँ, खुसी भएको सुन्छौँ है।
हजुर,
त्यो हेर्दै गर्दा लाइभ हेर्दै गर्दा हामी देख्छौँ थुप्रै कमेन्टहरू पनि आउँछ। एज अ बाउ आमालाई कस्तो हुन्छ, तपाईँको आँसु झरेको छ?
झर्छ मेरो, झर्छ।
हजुर हजुर, भनिदिनुहोस् न, सानो अनुभव सेयर गरिदिनुहोस् न।
जब जजहरूले त्यहाँनिर नानीलाई कमेन्ट गर्नुहुन्छ, तिमी यस्तो अब के भन्छ, तिमी त एउटा अब सिङ्गर मात्रै नभएर तिमी एउटा यस्तो के भन्छ एक्टर पनि हो भन्दाखेरि आफूलाई अब गर्व फिल हुन्छ क्या,
एक्टर पनि हो
हजुर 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 हजुर
एकदम प्राउड फिल हुन्छ। अब आँसु झर्छ मलाई चाहिँ अब। अन्त अरू के रुनुपर्छ, खुसी खुसी हो न, खुसी हो, खुसी पो हुनुपर्छ यस्तो गरेर के रोएर हुन्छ भन्दै भन्नुहुन्छ।
हजुर हजुर हजुर
त्यस्तै हो। अब दुःखमा पनि आँसु झर्छ, सुखमा पनि आँसु झर्छ मलाई चाहिँ हो।
हजुर हजुर
अन्त खुसी लाग्छ। अब कसै साथीहरूले अब तेरो छोरा यस्तो, अब तेरो छोरा ए यस्तो यति रनमा पुग्यो, कहिलेदेखि गीत गाउनु थाल्यो, कहिलेदेखि नानीलाई लुकाएर राखेको थिइस्, हामी त कहिले पनि सुनेको थियौँ न त भन्दै भन्छ है। त्यति बेला मलाई हाँसै झर्छ,
खुसी त तपाईँले त्यो जस्तै अब हिजोको एउटा सो भयो है, सँगै कसरी हेर्नुहुन्छ, सँगै बसेर टिभीमा कसरी हेर्नुहुन्छ?
खुसीको हाँसो। हजुर हजुर,
सँगै बसेर टिभीमा
सँगै बसेर
हजुर हजुर
हेर्ने हो,
टिभीमा हेर्छौँ।
हजुर
अब त्यो आतुर हुन्छ नि, अब त्यो फ्राइडे र स्याटरडे त अब के भन्छ अफिसबाट अब 4 बजी घर गएँ, यति बजी यस्तो गर्छु, यति बजी भित्रमा पकाइसक्छु, यति बजी भित्रमा किचन सफा गर्छु, यति बजी चाहिँ बस्छु, ढुक्कैसँगले बस्छु भनेर अब त्यस्तो क्या।
हजुर।
अब कहिले फ्राइडे र स्याटरडे चाहिँ कहिले आउनु भनेको जस्तो हुन्छ।
त्यो अब त्यो प्रस्तुति त एकदमै सहज छ, कस्तो गाउँछ, तर रिजल्टको दिन क्या जब
हजुर,
टेन्सन हुन्छ टेन्सन हुन्छ
रिजल्टको दिन त
हजुर हजुर
टेन्सन हुन्छ नि होइन।
रिजल्टको दिन त टेन्सन हुन्छ। मङ्गलबार अब आउनु आँट्यो होइन, आज सन्डे, भोलि मन्डे ट्युसडे आउनु आँट्यो होइन, आजदेखि ढ्याङ्ग्रो बज्नु थाल्यो मनमा।
हजुर हजुर
अघि मैले भन्दै थिएँ अब ला मङ्गलबार को आउट हुन्छ होला, को आउट हुन्छ होला है, को आउट हुन्छ होला भने अब टेन्सन अहिलेदेखि सुरु हुनु थाल्यो टेन्सन।
हजुर हजुर
अब गाउने त्यहाँनिर जो पर्फर्मेन्स गर्ने नानीलाई त त्यो अब सब छैन होला सायद हो, ऊ त ढुक्कै गीत गाउँछ, अब के हुन्छ उसलाई थाहा छैन है।
हजुर हजुर
तर हामीलाई चाहिँ यहाँनिर ढुकढुक मनमा अब पुरा चिन्ता हुन्छ, के हुने हो, के हुने हो,
हजुर हजुर।
अब यो
मङ्गलबार चाहिँ के हुने हो भनेर।
प्रोग्राम हेर्दाको एक्साइटमेन्ट चाहिँ जुन चाहिँ छ नि, तर मलाई चाहिँ अहिले मलाई जुन जति एक्साइटमेन्ट हुन्छ नि त्योभन्दा बेसी चाहिँ बाहिरको मान्छेलाई एक्साइटमेन्ट भएको छ। मलाई एकदमै त्यो चाहिँ ढुक्कै लाग्छ क्या हो।
हजुर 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 हजुर
बाहिरबाट सिलगढीबाट अब हाम्रो गाउँलेहरू सिलगढीमा हुनुहुन्छ, उहाँहरूले हो सबै परिवार बसेर हो बाहिर परिवार बसेर लाइभ गरेर हाल्नुहुन्छ हो।
हजुर हजुर
बाहिर देशतिरबाट पनि त्यसरी नै क्या, बाहिर देशतिरबाट पनि त्यसरी हामीले हेर्दैछौँ भनेर अब एउटा सबुत क्या, उनीहरूले टिभीमा हेर्दा गर्दा पनि खिचिकन हामीलाई पठाइदिनुहुन्छ हो।
गर्नुहुन्छ हो। खिचेर पठाउनुहुन्छ।
उता सिङ्गापुरमा हाम्रो यो के भन्छ भाइहरू हुनुहुन्छ, दुबईमा भाइहरू हुनुहुन्छ, अब कजनहरू इजरायलतिर होइन, उहाँहरूले पनि हामीलाई अब हामीले हेर्दैछौँ है नानीको प्रोग्राम भनेर मेसेज लेख्दै, अब मेसेज हामीलाई अब तपाईँले हेर्नुहुँदैछ सुरु भयो, अब अर्कोले सुरु भयो, हामी यति बिघ्न फोन आउँछ कि फ्राइडे त बेलुका सुरु भयो।
हजुर हजुर
अस्ति एक दिन कति 30 मिनट्स जस्तो ढिलो दिएको थियो, कति 40 कति 9:45देखि दिएको थियो है।
हजुर हजुर
त्यति बेला आम यति बिघ्न फोन आएको कि खै आज अभिनयको प्रोग्राम दिँदैन, आज हुँदैन कि आज क्यान्सल भयो भन्दा हुन्छ क्या, सबैले सोधखोज गरेर गर्नुभयो कि कन्टिन्यू प्र्याक्टिसको प्र्याक्टिस प्र्याक्टिसको प्र्याक्टिसमा भयो। त्यही माथि साथीभाइसँग त्यो मिलन नानीले पनि बाँसुरी बजाउनु हुँदो रहेछ, कसले गिटार बजाउँछ, कसले हार्मोनियम, कसले तबला, उसलाई मजा नै भइरहेको छ। अब त्यो आमाको खाना चाहिँ मिस गर्दैछु, मलाई तपाईँको हातको खाना कस्तो खानु मन परिसक्यो भनेर चाहिँ भन्दै थियो।
होइन अस्ति चाहिँ मैले पनि सोधेको थिएँ हो, तँ त उतै बस्छ होला, अब त तँलाई उतै मजा छ भने कि कहाँ आमालाई मैले जिस्काएको, म त कहिले आउँ जस्तो भइरहेको छ भन्दै थियो क्या। अब म आउँदाखेरि मलाई यति मान्छेले सपोर्ट गरिरहेछ, अब म आउँदा झन् कस्तो एक्साइटमेन्ट हुनुहुन्छ होला त्यहाँको मान्छेहरू होइन।
हजुर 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 यस यस
मलाई म्यासेज एक दिन ढिलो आउँदाखेरि मलाई अलिकति प्रोग्राम ढिलो हुँदा यसरी फोन गर्नुहुन्छ, मलाई यति बिघ्न म्यासेज यति बिघ्न अब त्यो टेक्स्टहरू आइरहेको हुन्छ कि मैले उहाँहरूलाई रिप्लाई पनि दिनु सक्दिनँ भन्।
हजुर
यो पालि झन् बर्थडे पनि यसको 5 पल्ट मनाएँ उता हो, स्टेजमा पनि बाहिर पनि हो।
हजुर
अब जजेसहरूले पनि बाहिर आउटिङहरू पनि लानुभयो, अनि उसले भन्दै थियो। अन्त यति बिघ्न मलाई उताबाट दार्जिलिङबाट मिरिक सबै जग्गाबाट यति बिघ्न म्यासेज आयो कि मैले अब सबैलाई रिप्लाई दिनु सकिनँ, त्यसले गर्दा म एउटा सानो भिडियो नै बनाएर हाल्नु पऱ्यो भनेर भन्दै थियो।
रिप्लाई दिनु पाइनँ।
र कहिले आउँ जस्तो लागिरहेछ, अब मलाई यस्तो सपोर्ट गर्दैछ। अब त्यहाँ म आउँदा झन् म त्यहाँको मान्छेहरू होइन कति चाहिँ एक्साइटमेन्ट हुन्छ होला होइन, कति खुसी हुनुहुन्छ होला, त्यो माहौल हेर्नु मन लागै हुँदैन नि। दर्शकको माया बिना कलाकारै हो, जति नै राम्रो गाउने किन हो, जतिकै राम्रो नाच्ने किन नहोस् होइन, तर यदि ऊ दर्शकले नै उसलाई रुचाएन भने त ऊ त कलाकार भएन नि त होइन। तर आज हामी नानीलाई अब अहिलेसम्म चाहिँ उहाँहरूले नै रुचाएर, दर्शकवृन्दले नै रुचाएर चाहिँ अब यो टप 7सम्म पुर्याइदिनु भएको छ। र अब फर्दर अब टप 5मा अहिलेसम्मको डिक्लेयर उहाँहरूको आइडलको हिसाबले चाहिँ टप 5मै फाइनल हुने कुरो मोटामोटी अब कन्फर्म छ। यदि अब टप 5मै यदि फाइनल भयो भने अब 3 पडाउ मात्रै रह्यो नि त अब फाइनल आउनु। अब यहाँसम्म त ल्याइदिनु भयो दर्शकवृन्द सबैले माया गरेर सपोर्ट गरेर, अब कमसेकम अब खालि यहाँसम्म ल्याइदिनु भयो भने कमसेकम फाइनलसम्म पुर्याएर उसलाई विजय पनि गराउनुहोस् भन्ने हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। जति तपाईँले सपोर्ट गर्नु भएको छ व्यक्तिगत रूपले, अब तपाईँहरूको सर्कलमा भएको जति पनि मानिस हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले काइन्डली यो सपोर्ट गराइदिनुहोस् भनेर चाहिँ अब हामी यहाँबाट अब परिवारको पक्षबाट हामी रिक्वेस्ट गर्न चाहन्छौँ भनौँ न है, रिक्वेस्ट गर्नु।
हजुर हजुर। आमा के भन्न चाहनुहुन्छ आमाको तर्फबाट अन्तिम?
सबै दर्शकहरूलाई मेरो 10वटा जोडी नमस्कार पनि भन्न चाहन्छु फेरि पनि है। तपाईँहरूले अब टप 16देखि तपाईँहरूले सहयोग गर्दै आइरहनु भएको छ है। टप 16, टप 14, टप 12, टप 11, 10, 9, 8 हुँदै तपाईँहरूकै साथ र सपोर्टले मेरो नानी अहिलेसम्म टप 7मा आउन सफल भएको छ है। फेरि पनि अब तपाईँहरूलाई यो नम्र निवेदन गर्न चाहन्छु कि अब फाइनल राउन्ड पुग्नुको लागि दुईटा राउन्ड बाँकी रहेको छ। टप 6 र टप 7बाट टप 6मा, टप 6बाट टप 5मा दुईटा राउन्ड रहेको छ। यसमा पनि तपाईँहरूले एकदमै सहयोग गरिदिनुहुन्छ भन्ने एकदम भरपुर आशा राखेका छौँ। तपाईँहरूले जति सहयोग गर्नुभयो त्यसको त हामी पछिबाट अब तपाईँहरूलाई है धन्यवाद त भन्ने नै छौँ। नानीको तर्फबाट पनि हाम्रोबाट पनि है। तपाईँहरूले अब यति दुईटा राउन्ड चाहिँ अब सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदमै ठुलो आशा साँचेका छौँ।
हुन्छ दर्शकबिन, अहिले नै खातीको जो स्कुल विद्या ज्योति स्कुलमा पढ्नुहुन्थ्यो अनि उहाँ त्यो स्कुलका भाइस प्रिन्सिपल हामीसँग हुनुहुन्छ। नमस्कार, अनि एकदमै तपाईँलाई आज यो कार्यक्रममा स्वागत जनाउँछौँ।
नमस्ते।
अनि अभिनय खाती अहिले नेपाल आइडल होइन सिजन 6मा एकदमै राम्रो प्रस्तुति दिइराखेको छ। अनि विद्याज्योति स्कुलको एउटा शिक्षक सरी स्टुडेन्टको रूपमा उहाँ हुनुहुन्थ्यो। अनि तपाईँले अब पढाउनु भयो, देख्नुभयो होइन?
तपाईँले पनि अघि भनिहाल्नुभयो, मर्निङ सोज the day भन्ने एउटा भनाइ छ है। सानैदेखिको अभिनय खाती मैले पढाएको सानोदेखिको, अनि ऊ एकदमै राम्रो, एकाडेमिक त राम्रै थियो, एक्स्ट्रा करिकुलरमा पनि ऊ जहिले पनि आफूलाई पार्टिसिपेट गर्थ्यो जे कुरामा पनि है। अनि एकदमै डिसिप्लिन नानी सानैदेखिको, पढाइमा त अब्बल थियो नै थियो, फर्स्ट सेकेन्ड थर्ड यही सानैदेखि त्यस्तै भएर आउँथ्यो। अनि जुन चाहिँ बोर्डको इक्जाम थियो उसले 85 अबभ नै ल्याएको थियो। ऊ एकदमै राम्रो र पढाइ मात्र नभएर यो एक्स्ट्रा करिकुलरमा चाहिँ जस्तै स्पिचहरूमा क्या उसलाई पहिलादेखि नै यो स्टेज फेस गर्ने त्यस्तो उसलाई पहिलादेखिकै उसको बानी थियो, डिसिप्लिन नानी, सबैसँग मिल्ने है, अन्त एकदमै राम्रो थियो सानैदेखिको।
आज सम्पूर्ण दार्जिलिङलाई नै एउटा गर्वित तुल्याइराखेको छ अनि एज अ स्कुलको पनि है नाम आइराखेको छ। कस्तो अनुभव हुँदो रहेछ अब स्टुडेन्ट है यो स्टेजमा चम्किराखेको छ अनि सम्पूर्ण दर्शकवृन्दहरूलाई एज अ स्कुलको तर्फबाट के भन्न चाहनुहुन्छ?
एकदमै स्कुल हामी एकदमै प्राउड फिल भइरहेको छ, सबैजना टिचर्स, नानीहरू है, स्टुडेन्टहरू अनि एक्स स्टुडेन्टहरू जो पनि एलुमनाई नानीहरू सबैजना नै एकदमै खुसी, एकदमै प्राउड फिल भइरहेको छ हामीलाई। अब हाम्रो one of the ex student है यसरी ठुलो स्टेजमा गएर पर्फर्म गर्दाखेरि चाहिँ हामी एज अ टिचर हामीलाई जस्तो बाउआमालाई जस्तो प्राउड फिल हुन्छ त्यस्तै टिचरलाई पनि प्राउड फिल हुन्छ। अनि उसले यो नेपाल आइडल एकदमै यत्रो उयस पार गरेर, स्टेज पार गरेर यो राउन्डमा पुग्नु चाहिँ हाम्रो लागि चाहिँ एकदमै गर्वको कुरा हो। र म सबै हाम्रो स्कुल परिवार है, जो पनि स्कुलसँग विद्याज्योति एकाडेमीसँग कनेक्टेड हुनुहुन्छ, गार्जियन, स्टुडेन्ट अनि एक्जिस्टिङ स्टुडेन्ट प्लस एक्स स्टुडेन्टहरू सबैजनाले नै अब हामीलाई यत्रो यत्रो हामीले गर्दै आएको छौँ, यो स्टेजमा पुगेको छ र अझै पनि तपाईँहरूले पनि सबैले सपोर्ट गरिदिनुहोस् भन्ने म आह्वान गर्दछु। अनि उसलाई हामी नेपाल आइडल बनाउनको लागि सबैजना भएर चाहिँ अगाडि बढौँ या हामी सबैजनाले सपोर्ट गरौँ, उसलाई भोट दिउँ अनि उसले निश्चय नै ऊ नेपाल आइडल हुनु डिजर्भ गर्दछ अनि हामी सबैजनाले नै सपोर्ट गरौँ भनेर चाहिँ सबैलाई म आह्वान गर्दछु। धन्यवाद।
Vote for Abhinay, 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 vote for Abhinay.
दर्शकवृन्द, अहिले हामीले अभिनय खातीका माता पिता अनि उहाँको स्कुलका हाम्रो गुरुआमासँग बात मारिराखेका थियौँ अनि उहाँहरूलेबाट पनि हामीले सुन्यौँ आज अभिनय खाती कस्ता थिए भन्ने कुराहरूमा अनि उहाँको यो सङ्गीतको यात्रा कहाँबाट सुरु भयो अनि अहिले यो ठुलो मञ्चमा नेपाल आइडल सिजन 6 को यो एउटा स्टेजमा पुगेको छ। अनि हामी हिमाली च्यानलको पनि एउटा सधैँ चाहना अनि प्रार्थना हुनेछ कि तपाईँको साथ सहयोग दिनुहोस् अनि हाम्रो क्षेत्रको कलाकारलाई योपालि नेपाल आइडल सिजन 6 को विनर बनाऊ अनि तपाईँको साथ सहयोगको खाँचो छ।